तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। यहाँहरूले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी र यो विशेष गरेर आजको प्रस्तुति ज्योतिष र ज्योतिष अन्तर्गत राशिको नकारात्मक पक्ष, त्यसमध्ये पनि तपाईँको 12वटा राशिमध्ये मेष राशि एक नम्बर राशि है। अब तपाईँ हामीसँग पोजिटिभ पाटो पनि हुन्छ, नेगेटिभ पाटो पनि हुन्छ, अथवा सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ। यसमध्ये नकारात्मक पक्ष जानकारी भयो भने त्यो नकारात्मक पक्ष मिनिमाइज हुँदा बित्तिकै अथवा कम हुँदा बित्तिकै सकारात्मक पक्ष अटोमेटिक जागृत हुन्छ। कपडा धुँदाखेरि कहाँ सफा छ भनेर हेर्दैन धोबीले। अब कपडा धुने मान्छेले चाहिँ जहिले पनि तपाईँ हामीले कपडा धुँदाखेरि त्यसलाई चाहिँ तपाईँको कहाँनिर सफा छ भनेर कहिल्यै पनि हेरिँदैन, कहाँनिर मैला छ भनेर हेरिन्छ। त्यसैले गर्दाखेरि जस्तै अब केटा मान्छेको कपडा मैलिने भनेको एउटा कलरमा मैलिन्छ, एउटा बाउलामा मैलिन्छ हो। त्यसैले गर्दाखेरि पहिला कपडा धुँदा त अब अन्त जति साबुन लगाए पनि कलरमा र बाउलाको अगाडिपट्टि तपाईँको चाहिँ साबुन लागेन भने कपडा सफा चाहिँ हुँदैन। यसैले गर्दाखेरि तपाईँहरूको आज मेष राशि 12वटा राशिमध्ये नम्बर 1 र 1 नम्बर राशि हो तपाईँको चाहिँ यो मेष राशि। यो मेष राशिमा हुने चाहिँ नकारात्मक पक्ष, खराब पक्ष अथवा यिनमा हुने चाहिँ अलक्षिण पक्ष हो, यसको बारेमा मैले यहाँहरूलाई जानकारी दिन्छु। यसलाई तपाईँले मिनिमाइज गर्दा बित्तिकै तपाईँको जीवनमा स्वाभाविक रूपमा पोजिटिभ पक्ष तपाईँको चाहिँ स्वाभाविक रूपमा अटोमेटिक तपाईँको सक्रिय हुन्छ। अब के छन् त मेष राशिमा भएका तपाईँको अवगुणहरू अथवा नकारात्मक पक्ष अथवा अलक्षिण पक्ष? सर्वप्रथम तपाईँको यदि मेष राशि हो भने तपाईँको सबभन्दा कमजोरी पक्ष भनेको एकोहोरो तथा जिद्दीपन, यो चाहिँ तपाईँको चाहिँ अत्यन्तै तपाईँको चाहिँ कमजोरी पक्ष। एकोहोरोपनले तपाईँको लक्ष्य प्राप्त गर्न सके पनि कहिलेकाहीँ बाटो खराब रहेछ भने तपाईँको चाहिँ बिचमा अलपत्र पनि परिन्छ। यसैले गर्दाखेरि आक्रामक हुनु त स्वाभाविक हो, तर रक्षात्मक पाटो कमजोर भइदियो भने आक्रमण पनि तपाईँको असफल भइदिन्छ। त्यसैले गर्दाखेरि मेष राशिको सर्वप्रथम अलिकति नेगेटिभ पक्ष अथवा नराम्रो पक्ष भनेको एकोहोरो तथा जिद्दीपन, व्यर्थमा अभिमान गर्ने, अस्थिर स्वभाव भनेको स्थिर स्वभाव निकै कम हुन्छ। एकोहोरोपन भए पनि स्थिर स्वभाव चाहिँ तपाईँको चाहिँ कम हुन्छ। विपरीत लिङ्गीप्रति अधिक आकर्षण हुनु, आकर्षण नहुनु फेरि चाहिँ होइन, र अति भइसकेपछि तपाईँको क्षति हुने भएको कारणले गर्दाखेरि विपरीत लिङ्गीप्रति अधिक आकर्षण, यो पनि तपाईँको कमजोरी पक्ष हो। वाद विवादलाई हातपातमै पुर्याउन खोज्ने, कसैसँग वाद विवाद भयो भने त्यो वाद विवादलाई तपाईँको बिचमा कम्प्रोमाइज गर्ने व्यवस्थापन नगरिकन त्यसलाई हातपातमै पुर्याउन खोज्ने, यो पनि तपाईँको चाहिँ कमजोरी पक्ष हो। अधिक लडाकु स्वभाव, मर्ने वा मार्ने तर्फ उत्साहित हुने, यो पनि तपाईँमा भएको अत्यन्तै तपाईँको चाहिँ कमजोरी हो। व्यर्थमा अर्कालाई चुनौती दिने र अरूलाई दोष लगाउने, यो पनि तपाईँको अति कमजोरी पक्ष हो। अस्थिर तथा चञ्चल मन, तपाईँको राशि चाहिँ चर राशि हो है, चर राशि भएको कारणले गर्दाखेरि अस्थिर तथा चञ्चल मन अथवा स्थिर बस्न चाहिँ अलिक गाह्रो हुने, छिटो छरितो गर्छु भन्दा तपाईँको चाहिँ राम्रो र पूर्ण फल प्राप्त गर्न अलिक गाह्रो हुने, छिटो र छरितो गर्छु भन्दा बन्ने काम पनि तपाईँको बिगार्ने, चिडचिडाहट तथा तपाईँको चाहिँ अब आवश्यकताभन्दा बढी कठोर हुने, चिडचिडाहटपन तथा आवश्यकताभन्दा बढी कठोर बन्ने स्वभाव पनि यो तपाईँको कमजोरी पक्ष हो। त्यस्तै गरेर एकोहोरोपनका कारण दाम्पत्य जीवनप्रति कम जिम्मेवारी भइदिने, एकोहोरोपनका कारण दाम्पत्य जीवनप्रति कम जिम्मेवारी भइदिने, यो पनि तपाईँको चाहिँ एकदमै कमजोरी पक्ष हो। त्यस्तै गरेर आध्यात्मिक क्षेत्रमा तपाईँको दोधार, जस्तै तपाईँको धर्म कर्मप्रति तपाईँको चाहिँ हुन्छ कि हुन्न कि हुन्छ कि हुन्न कि, यो चाहिँ तपाईँको आध्यात्मिक पाटोमा चाहिँ अलिकति तपाईँको कन्फ्युजिङ दोधार तपाईँको चाहिँ देखिन्छ। त्यस्तै गरेर सन्तानप्रति अधिक मोह, पति पत्नीमा अल्प मोह। पुनः एकपटक सन्तानप्रति अधिक मोह, पति पत्नीप्रति अल्पमोह हो। यो पाटो हुँदा यो कमजोरीले तपाईलाई के गराउँछ भने सन्तान हुनभन्दा वैवाहिक जीवन तुलनात्मक हिसाबले अलिकति तपाईँको चाहिँ सकारात्मक हुन्छ, तर सन्तान भइसकेपछि दाम्पत्य जीवनको पाटोमा चाहिँ अल्पमोह भनेको चाहिँ जति चाहिँ तपाईँको चाहिँ भावनात्मक सम्बन्ध हुन पर्ने हो, सन्तान भइसकेपछि वैवाहिक जीवनप्रति अल्पमोह। यो अन्तिम तपाईँको नम्बरलाई पुनः एकपटक, सन्तानप्रति अधिक मोह तर पति पत्नीमा अल्पमोह हो। यो पाटो चाहिँ पनि तपाईँको चाहिँ कमजोरी छ। आदरणीय दर्शकवृन्द, आज यहाँहरूले मैले विशेष गरेर अब तपाईँको चाहिँ रोग व्याधि स्वभाव यिनी कुराहरू त अनेक तपाईँको चाहिँ सामाजिक सञ्जालतिर पाइन्छ। मैले चाहिँ कमजोरी पाटोलाई मात्रै तपाईँको चाहिँ यहाँबाट जानकारी दिएको छु। तपाईँमा भएका पोजिटिभ गुणहरू त अब यो कमजोरी पाटो माइनस भइसकेपछि अब कोठाभित्रको अथवा घरभित्रको तपाईँको मैला हटिसकेपछि सफा सुग्घर चाहिँ आफै आउँछ। यदि तपाईँ मेष राशिको हो भने यीमध्ये कतिपय कमी कमजोरीहरू तपाईँको चाहिँ अब सत्कर्मको कारणले गर्दाखेरि योग ध्यान तपस्या जप तपाईँको उपवासको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू मिनिमाइज भइसकेका पनि हुन्छन्। तर यो कमजोरी प्रायमा चाहिँ तपाईँको चाहिँ हुन्छ नै। यसलाई चाहिँ तपाईँको कम गर्नुभयो भने तपाईँमा हुने सम्पूर्ण सकारात्मक गुणहरू स्वाभाविक रूपमा जागृत हुनेछन्। र तपाईँहरूले यो हाम्रो जुन अहिले काठमाडौँ टिभी च्यानल हेरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँको लाइक सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले, एउटा सेयरले, एउटा लाइकले अथवा एउटा कमेन्टले हामीहरूलाई अगाडि बढ्ने प्रेरणा पनि मिल्छ। जय होस्, कल्याण होस्, नमस्कार।